राम्रो आएको छ। अब यो चाहिँ लगेर जानेछु, बहिनीहरूलाई रोप्नु दिनेछु। अन्त हाम्रो बहिनीहरूको घर चाहिँ यहाँ हो, टेरेसमा छ बहिनी चाहिँ। किचनतर्फ लिएर जाँदैछु है। ए, may God bless you दिया। खै, ए, यहाँ ज्वाइँले चाहिँ अब हामीलाई वाचिपा बनाइदिनु आँटेको रहेछ। हेर्नुहोस् त अदुवा साथीहरू, आमामा, ज्वाइँले टमाटर अहिले 80 रुपियाँ केजी, 90 रुपियाँ केजी टमाटर छ। हाम्रो ज्वाइँले टमाटर रोप्नु भएको रहेछ, हेर्नुहोस् साथीहरू। हेर्नुहोस्, म एकदमै मोटी, 90 केजी जस्तो थियो। अनि बिचमा माइली बहिनी, छेउमा साइली बहिनी हामी छ। यी साथीहरू, मेरो यहाँ सबै अस्ति मऱ्यो भन्दै थियो नि सकुलेन्टहरू।
सकुलेन्ट मऱ्यो नि बहिनी।
सकुलेन्ट पुरा मऱ्यो भन्दै थियो साथीहरू। यस तपाईँहरूलाई आज म अपडेट दिँदैछु। हेर्नुहोस् न, हेल्दी हेल्दी सकुलेन्ट थियो नि। मान्छे बसेन भने चाहिँ साथीहरू यस्तो हुन्छ है, अब के गर्नु, हालत पत्ला। अनि किचन चाहिँ यस्तो छ साथीहरू, अब हाम्रो किचन हालत पत्ला। यो कार्पेट चाहिँ सबै रोल गरेर राख्नु पऱ्यो भनेको। आइ, धुलो यहाँ त झन् हेरि नसक्नु। इन्भर्टरको हालत हेर्नु नि। आइ, 6 महिना बादमा आउँदा त किराहरू मऱ्यो भने त आम्मा, हरिमट्ठे। आम्मा, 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 इन्भर्टरको हालत हेर्नुहोस् न साथीहरू, मान्छे बसेन भने यस्तो हुन्छ। वासरुम चाहिँ अब यता छ। चाहिँ साथीहरू, पानी पनि पुरा पर्दैछ। अब चाहिँ फर्किने हो। अन्त अब चाहिँ फर्किने। साँच्ची नै ओए भिलेज लाइफ युट्युब च्यानलले भन्नुभएको जस्तै मजेदारको डिनर चाहिँ बहिनीले रेडी पारिदिनु भएको छ। यहाँ चाहिँ डल्ले खोर्सानीको चटनी, यो त अघि काँक्रासँग खाएको पनि हजुरले देखिसक्नु भएको छ। अनि यहाँ डल्ले खोर्सानी, निम्बु, प्याज अनि काँक्राको अचार, अनि यो चाहिँ लट्टे साग कि इस्कुसको मुन्टा हो? हो, त्यहाँदेखि यहाँ चाहिँ कककको सुप, अनि यहाँ चाहिँ राइस। अब चाहिँ हामी खाना खाने। हेर्नुहोस् साथीहरू, यो चाहिँ हजुरलाई दिएको घाँस है। हाई गाइस, फेरि पनि तपाईँहरूलाई आजको मेरो भ्लगमा स्वागत जनाउँदछु। हजुरहरूलाई योभन्दा अगाडिको जुन भिडियो मैले अपलोड गरेको थिएँ, त्यसमा हजुरलाई भनेको थिएँ म पाक्योङ जानेवाला छु भनेर। हो साथीहरू, अहिले भर्खर चर्चबाट आइपुगेँ अनि अब चाहिँ पाक्योङ जानुको लागि रेडी हुँदैछौँ। अनि बहिनीको घरमा चाहिँ आज हामीलाई डिनरमा बोलाएको छ, त्यस कारणले चाहिँ जाने। हामी तिनजनै जाँदैछौँ, बाउ, आमा, छोरी, अनि साथै प्रभु, ए, साथै प्रभु पो रहेछ। साथै साथीहरू, पाक्योङको घरमा पनि जानु पायो भने चाहिँ म घर जानेछु, किनभने हाम्रो घरभन्दा अलिक अगाडि नै पर्छ बहिनीको घर चाहिँ। र भए पनि आज म घर जानु पाएछ भने चाहिँ हजुरलाई म घरको मेरो जुन मरेको सकुलेन्टहरूको अलिकति अपडेट गराउनेछु। तपाईँले कमेन्टमा कतिजनाले भन्नुभयो है, कति राम्रो थियो बहिनी तपाईँको सकुलेन्टहरू लास्ट इयरको भनेर है। हो, अफसोसको कुरा भइरहेछ साथीहरू। अब चाहिँ हाम्रो यात्रामा हजुरहरू पनि हामीलाई साथ दिनुहोला अथवा मलाई साथ दिनुहोला, किनभने मेरो छोरी पनि भिडियोमा आउँदैन, मेरो विमलजी पनि आउनुहुन्न, त्यस कारणले चाहिँ। अनि साथीहरू, हाम्रो वाइटीलाई चाहिँ अब छोडेर जाँदैछौँ। वाइटी चाहिँ ऊ अहिले भर्खर खाइसकेर सुत्यो। हेर्नुहोस् है। वाइटी, बाई बाई, बाई बाई। सुती सुती ल, भरे आउँछु हामी। ल, मासु ल्याइदिन्छु नि ल। साथीहरू, अब चाहिँ हामी जाने। अनि साथीहरू, अब चाहिँ रेडी भइसकेको छौँ हामी जाने। अनि साथीहरू, मैले भनेको थिएँ नि अस्तिको भ्लगमा, यो कटर चाहिँ म पाक्योङ लगेर जानेछु भनेर। अब यो हुन त यहाँ टेबलमा एकदम सो चाहिँ आइरहेको थियो। यी हेर्नुहोस् न, जरा यति राम्रो, यति राम्रो आएको छ। अब यो चाहिँ लगेर जानेछु, बहिनीहरूलाई रोप्नु दिनेछु। साथीहरू, अब चाहिँ निस्केको। गाडी अघि आइसकेको छ, गाडी अघि आइसकेको छ हो। हाम्रो अर्को ठुलो गाडीमा जाने विचार गरेको थियो खास चाहिँ। ठुलो गाडी चाहिँ टुरिस्ट लिएर पेलिङ गएको छ, त्यस कारणले चाहिँ आज हाम्रो सानो गाडी नै लिएर हामी जाँदैछौँ साथीहरू। अट्छ होला, समस्या केही छैन। अब चाहिँ बाटोमा निस्किसकेको छु साथीहरू। ए, गाडी त ऊ माथि आइरहेको छ साथीहरू, गाडी माथि आइरहेको छ। अब चाहिँ जाने। पानी पो पर्न थालेछ, छाता नबोक्नु, पानी पो पर्न थाल्यो त। गाडी चाहिँ आइसक्यो। माउथ फ्रेसनरको लागि चाहिँ अलैँची खाँदैछु। ल, जय मसीह। यो जग्गा त हजुरलाई कति देखाइसकेको छु, अब देखाउँदिनँ, भयो। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ सरमसा एरिया आइपुग्यौँ। अनि म चाहिँ जनवरीदेखि नआएको पाक्योङ, अनि आजै आएको। हेर्नुहोस् न, बाटोहरू पुरा बिग्रेछ। साथीहरू, हाम्रो चाहिँ पारी जानुपर्छ। अब बहिनीको चाहिँ यतै हो। बाटो चाहिँ रफ भएछ, झन् बिग्रेछ बाटो त। बाटो त पुरै बिग्रेछ।
पानी बगेर।
बाटो चाहिँ पुरै बिग्रेछ। अब चाहिँ आइपुग्यौँ सामसिङ। सामसिङ आइपुगेको।
हाम्रो चाहिँ अब यहाँदेखि अझै पारी जानुपर्छ साथीहरू। अन्त एकछिनमा जानेछु, बहिनीकोमा निस्किहाल्नेछु। कार्पेटिङ त सबै उकेर गएछ त, नाम पनि छैन रहेछ त है। डेली ज्वाइँ कसरी हिँड्छ होला है नानी स्कुल जानु आउनु वाक्क लाग्छ। ए, काँक्राको बोट त छैन रहेछ त योपालि त, ज्वाइँको सप्रेन क्या हो। अब चाहिँ आइपुग्यौँ है साथीहरू बहिनीको घरमा है, आइपुग्यौँ है। हाम्रो ज्वाइँ चाहिँ के लिएर वेलकम गर्नु आँट्यो हामीलाई? ज्वाइँले के लिएर हामीलाई वेलकम गर्नु आँट्नुभयो कालो बोलमा?
तपाईँलाई एकदम स्वागत।
ए ला हो, आइपुगेँ है। बहिनी चाहिँ माथि टेरेसमा रहेछ, टेरेसमा रहेछ। कति छिटो आइपुग्यो भन्दैछ। साँच्ची नै हामी डिनर गर्न आएको रे, छिटो आइपुग्यौँ साथीहरू गान्तोकबाट। कति बजेछ? ए, भर्खर 2:15 हुँदो रहेछ। हामी छिटो आइपुगेछौँ साथीहरू। अन्त हाम्रो बहिनीहरूको घर चाहिँ यहाँ हो, टेरेसमा छ बहिनी चाहिँ। योपालि ज्वाइँको काँक्रा राम्रो सप्रेन क्या हो? पोहोर त ज्वाइँले त सानो खुवाएको थिएन। ए, छ रहेछ त काँक्रा त। आम्मो साथीहरू, छ रहेछ। ज्वाइँले एकदमै बेसी स्याहार्नुहुन्छ काँक्रा चाहिँ, एकदम बेसी फल्थ्यो। योपालि चाहिँ कम्ती नै फलेछ जस्तो छ। र पनि हेर्नुहोस् न हौ साथीहरू, हेर्नुहोस्, देख्नु भएको छ कि छैन हौ? अब एकछिन झारगारीमा पसेर, एकछिन झारमा, एकछिन झार भएको ठाउँमा चढेर अर्काको बारीमा। पानी पो पर्नु सुरु गर्यो साथीहरू। यी हेर्नुहोस् है काँक्रा, आमामामामामा, ज्वाइँ। ए, यहाँ माथि पनि रहेछ, हेर्नुहोस् काँक्रा, आमामामा, पुरै फलेछ फल्नु त। ए साथीहरू हेर्नुहोस्, पुरै फलेछ नि काँक्रा त। आमामामामा। तर पोहोर जति चाहिँ भएन रहेछ। पोहोर चाहिँ नि बोट लडिन्जेल फलेको थियो साथीहरू। पोहोर त आमामा यति बेसी बोट लडेको थियो यहाँ। हामी चाहिँ लकडाउनले गर्दा यतै आएर बसेको थियौँ नि, त्यति बेला कम्ती खाएनौँ। पप्पी, आमा, मलाई चिन्यो पप्पीले? म 6 महिना बादमा, 7 महिना बादमा आएको। ऊ पप्पी त क्यारेट लडाउँदै आयो। ल, आच्ची, मलाई मेरो लुगा मैला पार्छ पप्पी, मेरो पप्पी आएछ। मलाई 6 महिना बादमा आउँदा पनि चिनेछ हौ पप्पी। खुसी भएको नि पप्पी, आच्ची। साथीहरू, पानी पो पर्नु थाल्यो। अब चाहिँ घरभित्र पस्ने छु है। नानी, बिस्किट किन किन पप्पीको लागि? ए ल, may God bless you भाग्यमानी। हाम्रो श्रेया, हाई भनिदिउ न मेरो युट्युब भिडियोमा। श्रेया है तिमी? ए, पिया है, पिया। मेरो युट्युब भिडियोमा हाई भनिदिऊ भनेको नि। नानी, 10 रुपियाँको पप्पीलाई बिस्किट किनिदियो त छिटो। पप्पीले मलाई, आम्मै, पप्पी नै बिस्किट दिनु अन्त। ऊ चाहिँ को हो फेरि नयाँ रहेछ। आम्मै, पप्पी खुसी भएको नि, आम्मै, बिस्किट दिन्छ भनेर। ऊ सन्जिताले हेर्दैछ। ऊ हेर्नु नि नानी।
पप्पी त मेरो छेउमा आइज ल, मेरो भिडियो।
पप्पी खानुहोस् ल। साथीहरू, अब चाहिँ भित्र पस्ने छु है। ल है, आएँ। को हो हल्ला गर्ने? को हो हल्ला गर्ने चाहिँ? ए, may God bless you, भाग्यमानी हुनु हाम्रो रुमजङ। खै आमाहरू माथि छ सबै? तिमी के गर्दैछौ? ए, वाचिङ टिभी? ओके। फुल त दामी भएछ हाम्रो गान्तोकमा। साथीहरू, अस्ति मेरो प्लान्ट चोरी भएको थियो नि, यही प्लान्ट हो मेरो चोरी भएको। दोकान अगाडि कत्रो ठुलो बोट भएको थियो, चोरिदिएको। यहाँ बहिनीको छ। आमामा, जेड प्लान्ट त झन् कत्रो ठुलो भएछ। आमामामामामामा, यो चौकीले पनि बोक्नु सक्छ क्या हो यो जेड प्लान्ट त। थर्ट, पहाड भएछ पहाड। वै, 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 हाम्रो ज्वाइँ र हाम्रो बहिनीले स्याहार्छ हौ। विशेष त हाम्रो ज्वाइँले स्याहार्छ है बेसी फुल चाहिँ यहाँ चाहिँ। बहिनी त यहाँ पनि कति राम्रो रहेछ हेर्नुहोस्। ज्वाइँले रोपेको सबै यो फुलहरू ज्वाइँले नै बेसी स्याहार्छ यहाँ चाहिँ। आमामा, जेड प्लान्ट हेर्नुहोस् साथीहरू, यस्तो ठुलो जेड प्लान्ट त तपाईँले देख्नु भएको छैन होला है। यत्रो, आमामामा, कत्रो जेड प्लान्ट, कत्रो हेर्नुहोस् त, कत्रो ठुलो। अब चाहिँ म टेरेसमा जाँदैछु। किचन चाहिँ बहिनीहरूको टेरेसमा छ नि त, त्यस कारणले सिधै टेरेसमा जाँदैछु। आमामा, यहाँ पनि ज्वाइँले के त्यो गोदावरी सारिराखेको रहेछ। आमा, करी पत्ता पनि कत्रो ठुलो भएछ हौ। आमामामा, कत्रो ठुलो घिउकुमारी भएछ, करी पत्ता पनि कत्रो ठुलो भएछ। आमामा, इस्कुसको घारी, इस्कुस पनि मजाले भएछ बहिनीहरूको यहाँ। आमामा, अदुवा पनि रोपेको रहेछ हाम्रो ज्वाइँले यहाँ, अदुवा।
हेर्नुहोस् त अदुवा साथीहरू, आमा ज्वाइँले टमाटर अहिले 80 रुपियाँ केजी, 90 रुपियाँ केजी टमाटर छ। हाम्रो ज्वाइँले टमाटर रोप्नु भएको रहेछ, हेर्नुहोस् साथीहरू। आमामामामामामामा, टमाटर हेर्नुहोस्, टमाटर, टमाटर। आमामामामामा, 80-90 रुपियाँ केजीको किनेर खानुभन्दा त बरुभन्दा यसरी रोप्यो भने त हुन्छ नि। आमामामामा, ज्वाइँले त राम्रो आइडिया लाउनु भएछ हाम्रो ज्वाइँले त। ए साथीहरू, तपाईँहरूलाई कसलाई मनपर्छ मसिनो खालको टमाटर? मलाई चाहिँ एकदमै बेसी मनपर्छ यो टमाटर चाहिँ। मजाले पोलेर चाहिँ नि, मजाले पिरो चटनी बनाएर खानु मिठो हुन्छ। ए हेर्नुहोस्, आमामामा, अदुवा, धनियाँ पत्ताको, धनियाँको बिउ पनि राख्नु भएको रहेछ हाम्रो ज्वाइँले। हेर्नुहोस्, आमा, हाम्रो ज्वाइँ चाहिँ नि सबै कुरोमा एकदमै उयो छ है, जाँगरिलो छ है। हेर्नुहोस् काँक्राको बोटहरू। अब हाम्रो गाडी यहाँ राखेको छु। हेर्नुहोस्, यो एरिया चाहिँ यस्तो छ। साथीहरू, गान्तोक चाहिँ अब त्यहाँ पारि हो। गान्तोक चाहिँ यता पारि भयो, रानीपुल तल भयो। हजुरले देख्नु भएको छ कि छैन? पानी पर्दैछ, छिटो छिटो अलिकति भिडियोग्राफी गरिहालेको। अनि यहाँ चाहिँ हाम्रो ज्वाइँहरूको मूल घर हो, यो मूल घर हो। तल्लो बिल्डिङ देख्नुहुँदैछ, ज्वाइँहरूको जेठा दाजुको घर हो। अनि यो चाहिँ हाम्रो ज्वाइँको कान्छा भाइको घर हो साथीहरू। यहाँ चाहिँ सबै आफ्नो आफन्त आफन्त छ यहाँ सबैजना। आमा नमस्कार। ए, म जेठी आएको नि, जेठी। म चाहिँ साथीहरू अहिले बहिनीको सासूसँग बोल्दैछु। भर्खर आएको, भर्खर आएको। ठिकै हुनुहुन्छ आमा? ए, हुन्छ, हुन्छ आमा। अहिले चाहिँ म साथीहरू मेरो बहिनीको सासूसँग बात मारेको। ऊ ज्वाइँले कुखुरा पनि पालेको छ हेर्नुहोस् साथीहरू। किचनतर्फ लिएर जाँदैछु है। ए, may God bless you दिया। खै। ए, यहाँ ज्वाइँले चाहिँ अब हामीलाई वाचिपा बनाइदिनु आँटेको रहेछ। आज वाचिपा खुवायो कि अदुवा चिपा खुवायो?
वाचिपा चाहिँ यसरी बनाउँछ।
ए, पोलेर पो बनाउँछ त साँच्ची? ज्वाइँले त अब टमाटर के के रोपेछ, मैले यहाँ कटहर पनि रोप्नुहोस् भनेर ल्याइदिएको छु है ज्वाइँ। फले पनि नफले पनि रोप्नुहोस् है। यो मैले अस्ति खाएर रोपेको त चरा पो पलाएछ हेर्नु नि, पानीमा भिजेर आएको त। ए, त यहाँ अलिक हावा लाग्ने ठाउँ छ, घाम पनि लाग्छ, रोप्नुहोस् न पर नाम्चेबुङमा भन्दा चाहिँ। अँ, पुरा।
यो कटिङबाटै रोप्छु नि है।
अँ, यही हो, यही हो। त्यो मैले टुटु मुनिको फ्रुट चाहिँ खाएर चाहिँ यो काटेर चाहिँ मैले पानीमा भिजाइराखेको त जरा आएछ, रोप लाग्यो नि मलाई। के ल्याइदिएछ अरे? ए, अघिदेखि हेर्दै थियो। ल, खुबसुरत धोका भएछ त। साली भेना त कोरोकनाक सफा गर्नु थाल्यो त हौ। आम्मामा, साली भेनाले केलाएको चाहिँ अब खाने भयो।
दोकानबाट किनेको।
साली भेनाले सफा गरेको।
म त यहाँ मान्छे खोज्दा खोज्दा अघि थिएँ कि पाउँदैन रहेछ नि त, के चाहिँ गर्नु?
ए है। ज्वाइँले त काँक्रै टिपेर लिएर आउनुभएछ। ऊ त यहाँ मुनि बसिरहेछ नि। कत्रो ठुलो लामो लामो छ हौ है।
अलिकति उयो गर्नुपर्थ्यो नि, अलिकति त्यो थियो भन्यो भनेदेखिलाई त, के भन्छ, म यता निशा दिदीलाई सोधिरहेको थिएँ नि, निशालाई दिदीलाई सिधै सोद्धा पनि हुन्थ्यो।
चिया पिउने।
सिधै सोद्धा पनि तिमीहरू जानकार हो। उयो गरौँ नि, सिधै।
किन त्यत्रो फ्याँकेको बहिनी? अब त्यति साथी आउँदैन। खोइ त, हेरौँ त, लोभ लाग्यो। उयो प्रशस्त छ कि उनीहरू काटेर फ्याँकेको नि। यत्रो फ्याँक्नु आँटेछ हेर्नु त।
तिते त यो खालको फाल्यो भने छोटो काँक्रा छ भने। केजीमा किन्नुपर्छ कि?
केजीमा दियो भने त यति मात्रै काटेर फ्याँक्छ तिमीले।
100 रुपियाँको।
उसको बारीमा प्रशस्त फलेको, यत्रो काटेर फ्याँक्नु आँट्यो।
यो त माथिको त म यति मात्रै काटिदिन्छु, मुनिको
यो खालको काँक्रा 100 रुपियाँ केजीमा पनि पाउँदैन।
अब यो तौल्यो भने 1.5 केजी भन्दाखेरि उँभै छ होइन, 150 भन्दा, 150 भन्दा उकालै हो एउटा काँक्राको दाम।
बस्तीमा सानोमा बारीमा रुखमै गएर टिपेर खाएको याद आयो मलाई।
भाइले त अन्त सबैमा ए पाएछ त अन्त। कन्डक्टमा पनि ए, अनि वेल बिहेभ छ क्या हौ भाइ त। ड्रइङमा पनि, फिजिकल ट्रेनिङमा पनि, स्पोकन ल्याङ्ग्वेजमा पनि, ह्यान्डराइटिङमा चाहिँ बी पाएछ।
पढाइ सानोदेखि लजिक लगाएर पढ्ने भाइ पो त हो, नरिवल हो भन्ने मान्छे पो त हौ, कहाँ हो, लडतडको मान्छे होइन नि।
केलाई चाहिँ नरिवल भन्ने?
दिदी चाहिँ सानोमा पढ्नु सिकाएको नि, लकडाउन हौ, पराको साल लकडाउन हो नि 2020को। अन्त खातामा चाहिँ नरिवलको बोटको नक्सा रहेछ। अन्त त्यहाँदेखि CO, CO, त्यहाँदेखि एनमा गएर अल्झ्यो। त्यहाँदेखि दिदी चाहिँ सिकायो, N, N, त्यहाँदेखि फेरि you, अन कलिँदै त्यहाँदेखि चाहिँ टी भनेर भन्यो कि, त्यहाँदेखि चाहिँ अब त्यो कोकोनट भन्छ बिर्स्यो यसले हो। त्यहाँदेखि रुख पढाइ लजिक लगाएको नरिवल हो। मैले युट्युबमा पनि लगाएको छु त।
हाम्रो दाजुको छोराले
67 हो।
पढाइ लजिक लगाएर पढ्ने नानी हो, कहाँको लडतडको मान्छे हो हाम्रो रुम्जङ है, है रुम्जङ?
है, हाम्रो रुमजङ त लजिक लगाएर पढ्ने मान्छे पो त हौ है, नरिवल हो भन्ने मान्छे पो त हौ।
हँ? भाइ पनि इन्जिनियर होला जस्तो रहेछ त अन्त रिजल्टले त।
उसको म्याथ्स त 100मा 100 अरे।
अन्त?
ए हो?
बिचरा म्याडमले बोलाएर बोलाएर लगाएछ भरे।
र? भाइले त कम्प्युटर साइन्स गर्नुपर्ने छ, राम्रो रहेछ।
ए हो?
पछि फ्युचरमा त है।
जेनरल साइन्समा चाहिँ के हो?
खै भाइलाई यता आऊ, यहाँ आऊ त। अब यहाँ यता, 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 कङ्ग्रेचुलेसन।
Thank you.
लु।
कस्तो गुलियो हो काँक्रा, सफ्ट। है आमा?
16-17वटा चाहिँ टिपेँ मैले कि। उठ्यो भने झन् उत्तानो परेर।
त्यहाँको थिएन कि यस्तो पिरो छ भनेर, पिरो छ नि। डल्लेको पिस मात्रै हो। टेस्टी भयो है। आम्मामामा। खाऊ है खाऊ। साथीहरू, माथि टेरेसमा बसेर त पुरा गरम भयो, ह्युमिडिटी पुरा भएको जस्तो लाग्यो आज। अनि अहिले एकछिन यहाँ सिटिङ रुममा झर्दैछु, पुरा गरम भयो, हफ भयो। त्यही माथि साथीहरू, म कालो लुगा लगाएको छु नि त, यो फुल हो। हेर्नुहोस् त, तलदेखि माथिसम्म कालो लुगा लगाएकोले गर्दा होला एकदम बेसी गरम भयो। उफ। हाम्रो ड्राइभर भाइ चाहिँ गाडी धुँदैछ, गान्तोकमा धुनु पाएन अरे कि, हेर्नुहोस् न, गाडी धुँदैछ। यहाँ ज्वाइँको घरमा चाहिँ पानी प्रशस्तै छ नि त साथीहरू, त्यस कारणले चाहिँ नि पानी प्रशस्तै छ, गान्तोकमा त पानीको चाहिँ दुःखै छ। अब चाहिँ म यहाँ तपाईँहरूलाई हाम्रो ज्वाइँहरूको, बहिनीहरूको सिटिङ रुमभित्र लिएर जाँदैछु है। सिटिङ रुम चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस् है, यहाँ सबै पिङ्क कलरको छ, पर्दाहरू पनि सबै पिङ्क कलरको लगाएको रहेछ हाम्रो बहिनीले, हेर्नुहोस् एकदमै सुन्दर। अनि यहाँ चाहिँ धेरै हाम्रो पिक्चर्सहरू पनि छ, हजुरलाई देखाउने छु है। पहिला खिचेको हामी तिनजना दिदीबहिनीको फोटो छ यहाँ। त्यति बेला चाहिँ म खुट्टा फ्र्याक्चर भएर अलिअलि हिँड्नु थालेको थिएँ, लौरो टेक्दै। पुरा मोटी छु, झन्डै 90 केजी। त्यस कारणले चाहिँ एकदम मोटी देख्नु हुँदै होला पछाडि। हेर्नुहोस्, म अलिकति देखाउँछु ल। हेर्नुहोस्, म एकदमै मोटी, 90 केजी जस्तो थियो। अनि बिचमा माइली बहिनी, छेउमा साइली बहिनी, हामी तिनजना दिदीबहिनीको फोटो। उफ, कस्तो गरम भयो, आम्मामा, यति साह्रो गरम भयो कि साथीहरू। माथि टेरेसमा, त्यही माथि काँक्रा बेसी खाएछु, पुरा अगाएर ठस ठस भइरहेछ। हाम्रो बहिनीको छोरी दिया, अब योपालि त इन्जिनियरिङ डिप्लोमा सक्यो। अन्त यहाँ चाहिँ हेर्नुहोस्, हामी थुप्रैजना, थुप्रै पिक्चर्सहरू छ। यहाँ बहिनीको छोरी, छोरा, यहाँ चाहिँ मेरो पिक्चर्सहरू छ, हेर्नुहोस्। यो चाहिँ हामी फ्लावर सो घुम्दाखेरि खिचेको फोटोहरू हो। साथीहरू, यहाँ मेरो यो ब्याग देखेर कस्तो याद आयो। यो मैले जुन बोकिरहेको ब्याग छ नि, यो चाहिँ मेरो सिलगढीमा चोरले चोरिदियो। चोरले, म रिक्सामा आउँदै थिएँ, बाइकमा आएर चाहिँ चोरले चाहिँ मेरो यो ब्याग चाहिँ स्न्याच गरेर लगिदियो। कस्तो नराम्रो लाग्छ, त्यो दिन सम्झिन्छु नि, एकदमै डिप्रेसनमा गएको जस्तो फिल हुन्छ मलाई। कस्तो राम्रो ब्याग थियो मेरो। मेरो त्यसमा पैसा थियो, सुन थियो, मेरो कानको सुन थियो, हातको औँठी थियो, लगिदियो नि हौ साथीहरू, कस्तो लाग्छ। हेर्नुहोस् न, हाम्रो बहिनीले थुप्रो यस्तो फोटोहरू बनाएर राखिरहेको छ। उसको पनि यो मेकिङ मेमोरिज नै हो। यहाँ चाहिँ हाम्रो आपा र आमाको पनि फोटो छ रहेछ। यो मेरो आपा, मेरो आमा हुनुहुन्छ। अब आमा त बित्नु भएको पनि 1 वर्ष पुग्न आँटेको छ। अब यो जुलाई 21 तारिक त आमा बित्नु भएको 1 वर्ष पुग्छ। हाम्रो बहिनीहरूको चाहिँ दैलो चाहिँ एकदमै स्याटिस बनाएको छ साथीहरू, हेर्नुहोस् न, एकदमै स्याटिस, यति दामी डिजाइन गरेर बनाएको छ, ऐना देख्ने टाइपको है, एकदमै सुन्दर छ है। सुन्दर छ दैलो चाहिँ, राम्रो बनाएको छ। कस्तो बेसी गरम भयो भने नि। मेरो युट्युब भिडियोमा अलिक बहिनीहरूको घरको एडभर्टिजमेन्ट गरिदिएको नि। अब यो जुन तपाईँले देख्नुहुन्छ नि 3D paint, यो 3D paint चाहिँ मेरो भाइ सुकछिरिङले, मेरो साइला भाइले गरेको हो। 3D पेन्टहरू गर्छ। अहिले चाहिँ उसले स्टिकर दोकान खोलेर बसेको छ। ल है, दामी धुँ है प्रकाश भाइ, दामी धुँ है। एकैछिनमा वेदर चाहिँ पुरा राम्रो भयो। अघि चाहिँ कस्तो पानी पर्न थालिगएको थियो। यहाँ चाहिँ मेरो बहिनीको छोरी दिया चाहिँ स्पोर्ट्समा नम्बर 1 छ, फुटबल एकदमै राम्रो खेल्छ साथीहरू, हेर्नुहोस्। यहाँ चाहिँ बहिनीको छोरी, बहिनीको देवरको छोरीहरू दुईजना, अनि हाम्रो बहिनी, बहिनीको देउरानी कान्छी, अरू चाहिँ चिनिनँ। यहाँ चाहिँ जेठानी देउरानी माइली र कान्छी बुहारी है। यहाँ चाहिँ एकदम गुरुङ ड्रेसमा छ, किनभने यहाँ गुरुङसँग बिहे भएको हो। मेरो बहिनी लेप्चा भयो, यता कान्छी बुहारी चाहिँ भुटिया हो। र पनि अब बिहा गरेपछि अब हस्बेन्डकै उयो फलो गर्नु पर्यो। यो चाहिँ बहिनीको दाजु भाउजू। ओह, यहाँ चाहिँ बहिनीहरूको छेसङ कोठा हो।
चाहिँ बहिनीहरूको चिसोम कोठा हो साथीहरू। दियोहरू रेडी बनाइरहेको रहेछ, भित्र चाहिँ नपस्नु पर्यो। आजको भ्लग त लामो हुन्छ क्या। यो चाहिँ दियाको रुम। एकछिन बस्नु होला, फ्यानमा अन गरिदियो त नानी, फ्यान पुरा गरम भएर हप्पप भयो म। एक दुई एक स्टेपमा एकछिन बस्छु ल म, साह्रो गरम भयो। उफ, कस्तो बेसी गरम भयो भने नि, आम्मामामा। खोइ फ्यान त चलेन त बेसी। एकछिन फ्यानमा बस्नु पऱ्यो, साह्रो गरम भएर हप्पप भयो मलाई कुनि किन। उफ, शान्ति शान्ति भयो। है, आज त पुरा गरम भयो मलाई यहाँ पाक्योङ। कालो लुगा लगाएरै गरम भएको जस्तो लाग्यो मलाई, साह्रै गरम भयो। नानीहरूको नाम के हो?
मेरो नाम निधि।
निधि। तिम्रो नाम के हो? दिपजोङ। आम्मै। सोम्याङ के हो? गुरुङ। गुरुङ हो? सबैको, तिमी पनि गुरुङ हो? लेप्चा। लेप्चा हो? ए, न्यु मार्केट पुग्यौँ हामी अब। अब चाहिँ पारी नाम्चेबुङ हाम्रो घरतर्फ जाँदैछौँ। हाम्रो पाक्योङ बजार हो यो चाहिँ साथीहरू। अनि यहाँ चाहिँ पुलिस स्टेसन हो, यहाँ माथि चाहिँ पुलिस स्टेसन, अनि यहाँ न्यू मार्केट एरिया हो। अब चाहिँ पाक्योङ बजार चाहिँ अलिक उता जानुपर्छ है साथीहरू। अन्त पुरानो भिडियो हेर्नलाई त याद छ। नाम्चेबुङ ल, पानी पर्नु थाल्यो, म कसरी खिच्नु भिडियो अब? अचानकमा पानी पर्नु थाल्यो त। है रुम्जोङ, अब चाहिँ घर आइपुग्यो है हामी है।
रुम्जोङ त बोल्नु छैन त हौ।
हाम्रो त घर नआएको पनि 6 महिना भइसक्यो, ढुँडी पलाएर, लेउ पलाएर के भइरहेको होला, मेरो फुल पनि सबै मऱ्यो भन्छ। हाम्रो घर देख्नु थाल्यो। लाग्दो अन्धकार, मान्छे नबसेपछि घर पनि अन्धकार है। तर पत्थर तोड मऱ्यो कि भाइ?
पत्थर तोड हेर्नुहोस् ल।
ए, कसको चाहिँ गाडी राखिन्छ हौ यहाँ चाहिँ? आमै औरब। लु त झरौँ झरौँ भाइ, तिमी झर पहिला सुरु।
पत्थर तोड ल्याउनुहोस् ल।
ल।
सुकेको डाँकलाई भए पनि ल्याइदिनुहोस्।
ल। बाटै पो छैन रहेछ, भिजेर म। साथीहरू, हाम्रो घर चाहिँ अब यस्तो हालत छ, अब के गर्नु? ए, नमस्कार। ए, जिसु बराई, ठिकै हुनुहुन्छ? नमस्कार। औरब, बेसी भाग्यमानी। आमै, खोइ, मलाई चेक गरेको खोइ? सेवान्ने भन्ने हो कि सेवारो भन्ने हो?
अरे, बडीलाई जिउ गर त, अघि।
यहाँ ठुलो आमालाई जिउ गर, रुम्जोङले पनि ऊ ठुलो आपालाई। मेरो ब्याग बोक्ने एसिस्टेन्ट लिएर आएको नि। के होइन त, आज त मलाई त बडीलाई त चिनेन त, नमस्ते पनि छैन, के हो? ए, अँ। ए, अँ, अँ। म टेरेस बडी रे।
ओइ, बडी जिउ गर्दैन।
खोइ जिउ गरेको मलाई, खोइ जिउ गरेको खोइ।
जिउ गर्छ, हामीले गुड बाई।
अब त म त, मे गड ब्लेस you, भाग्यमानी हुनु। ए, यता दिदीलाई, दिदीलाई। ओ, यता हाम्रो घर चाहिँ उहाँ भेनाले नै हेरिदिनुहुन्छ है साथीहरू। यहाँ मिठो भ्लग बनाउँदै आएको नि त। बत्ती बालिदिनु हुँदैछ। टेरेस बडी अरे हाम्रो अरबले।
हजुर?
टेरेस बडी भन्यो अरे मलाई। ए, अँ। ओ, साथीहरू, अब चाहिँ घर आइपुग्यो। अब के गर्नु, हामी त यसो छ। हाम्रो घर त बिरानो। ए साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु कि यहाँ लस्करै फुल राखेको थिएँ नि, सबै मरेछ यहाँ राखेको फुल चाहिँ, होइन साथीहरू? घरमा नबस्दाखेरि ढुँडी पलाएर हेर्नुहोस् त। ए, खिर्कीहरू अब कहिले आएर पुस्नुपर्ने, कस्तो मैला भएको छ यी। पुरा मैला, हामी नबसेर, हामी नबसेर पुरा मैला। अब टेरेसमा लिएर जाँदैछु साथीहरू। हाम्रो वासिङ मेसिन पनि घामले के भइसक्यो होला, त्यसै त अस्ति बिग्रिन आँटेको रहेको थियो। मैले यहाँ यो यसो प्लाइवुडले छोपिरहेको थिएँ, अनि यो बेडसिटले बाँधिरहेको थिएँ। बेडसिटको त कलर चेन्ज भएछ। यी साथीहरू, मेरो यहाँ सबै अस्ति मऱ्यो भन्दै थियो नि सकुलेन्टहरू।
सकुलेन्ट मऱ्यो नि बहिनी।
सकुलेन्ट पुरा मऱ्यो भन्दै थियो साथीहरू। यस तपाईँहरूलाई आज म अपडेट दिँदैछु। हेर्नुहोस् न, हेल्दी हेल्दी सकुलेन्ट थियो नि। मि स्नेक प्लान्ट चाहिँ यसरी रोपिदिनु भएको रहेछ। अब पलाउँछ होला यो चाहिँ। यो सकुलेन्ट चाहिँ बाँचिरहेको रहेछ साथीहरू, यो र यो चाहिँ बाँचेको रहेछ। अरू भेराइटिज जति पनि थियो साथीहरू, सबै नै मरेछ। आमामा, यहाँ त चुच्चे करेला पलाएछ। आमामा, साथीहरू, यस्तो पानी पर्यो है यहाँ चाहिँ पुरै। अब गान्तोक त हेर्नुहोस् न, कुहिरो ड्याम्मै देख्दैछ साथीहरू। गान्तोक छङ्गु जाने बाटोहरू यो पर्छ है साथीहरूलाई। आमामामा, पानी परेर अब चिप्लेर पो लड्ने हो कि। यस्तो लेउ पलाएछ है। अब घरमा बसेन यस्तै हुन्छ यी। अनि अफ सिजन गोदावरी पनि फुलेछ साथीहरू। ए, मेरो मरेन भन्दा पनि यो सकुलेन्ट त राम्रो भएछ त, भेना।
ए, त्यो त राम्रो छ त।
यो त राम्रो भएछ। वाउ। साथीहरू, कस्तो खुसी लाग्यो, यो चाहिँ राम्रो भइरहेको रहेछ। झार पलाएछ, अब झार चाहिँ म उखालिदिन्छु। वाउ, यो चाहिँ राम्रो भइरहेको रहेछ साथीहरू। यो जागेको रहेछ, यो सकुलेन्ट जागेछ। अनि यो मेरो यो सिङ्गोनियम पनि जागेछ। जति पनि अरू सकुलेन्ट चाहिँ सबै नै मरेछ साथीहरू, हेर्नुहोस् न। अब यो घिउकुमारी चाहिँ ठुलो भएछ, झार पलाएर हेर्नुहोस् न घरको अवस्था। आमै, मैले यहाँ डल्ले खुर्सानी रोपेको थिएँ, डल्ले खुर्सानी पनि मरेछ। ऊ त्यहाँ भएको फुलहरू सबै।
गुर्जो ठुलो भयो नि।
अँ, गुर्जो कत्रो ठुलो भएछ नि। आमामामामा, हाम्रो मौरीको ढुँड, मैले रोपेको प्याज हेर्नुहोस् साथीहरू। गुर्जो त ठुलो भएछ त आमै। दबाई गुर्जो चाहिँ एकदमै इम्पोर्टेन्ट भइरहेछ अब चाहिँ। होइन, अब घरमा बसेन भने यसो लेउ पलाउँछ, त्यहाँ मैला छ, मैला जलाउने ठाउँ, त्यो पनि पुरा के पो त्यो टमाटर, मसिनो खालको टमाटर पलाएछ। अघि मैले भनेँ नि पर बहिनीहरूकोमा आउँदाखेरि मैले पनि पुरा रोपेको थिएँ टमाटर पोहोर लकडाउनमा। यहाँ पुरा फलिरहेको रहेछ। आमामामामा, साथीहरू, अब यस्तै छ। वाउ, यो चाहिँ मलाई खुसी लाग्यो, यो चाहिँ राम्रो भइरहेको रहेछ। हाम्रो स्टोर रुममा हेर्नुहोस् न, काठपात, हाम्रो टेबलहरू, ए काठहरू हेर्नुहोस् न, स्टोर रुममा बेहाल छ। के गर्नु, बसेन भने यस्तै हुन्छ। मान्छे बसेन भने चाहिँ साथीहरू यस्तो हुन्छ है। अब के गर्नु, हालत पत्ला। अनि किचन चाहिँ यस्तो छ साथीहरू। अब हाम्रो किचन हालत पत्ला। ए, हेर्नुहोस् साथीहरू, पुरा धुलै धुलै। हेर्नु ग्यासको चुल्हाहरू हेर्नुहोस् न साथीहरू, आम्मामा, ABCD लेख्दा पनि हुने भएछ। यस्तो छ। पानी तताउने फ्लास्क, हाम्रो फ्रिज पनि त्यत्तिकै, केही छैन। आमै, मसिनो रामभेँडा रहेछ भेना, लगेर खानुहोस् न।
होइन, हिजो तपाईँ आउँछ भनेर।
छ्या, होइन होइन हौ, हजुर, खानुहोस् न रामभेँडा। ए हेर्नु, ए मैले यो पोहोर राखेको मेरो फर्सी त यहीँ रहेछ। के गर्नु यो फर्सी त, ला है।
बहिनी, यो सकुलेन्ट, ए, सकुलेन्ट कि यो के हो यो?
ला, मेरो तेल।
जरा हानेको छ नि।
हजुर।
जरा हानेको।
ए, त्यो त स्नेक प्लान्ट हो भेना।
यो त हामीले
ए अँ, ठिकै छ भेना, अब भोलि पर्सि अलिक लामो पलाएपछि नि फेरि रोपिराख्दा हुन्छ नि भेना। गाडिदिनुहोस् न, पलाउँछ।
हामीले
तर नि भेना, पानी चाहिँ अलिक कम्ती लाउनु पर्ने रहेछ जङ्गली मलमा।
अँ, रहेछ नि।
हेर्नुहोस् साथीहरू, यस्तो छ हाम्रो चाहिँ हालत यहाँ। भाँडाकुँडा धोएर यसरी थुपारिरहेको छौँ। ए, भन्दा पनि म त डल्ले खुर्सानी लिएर जानुपर्ने छ हौ योपालि। यहाँ अस्ति भिजेर आएको डल्ले खुर्सानी। ला, ढुँडी परिसकेछ डल्ले खुर्सानी त।
हो त रहेछ।
आहा, साथीहरू, मेरो गान्तोकमा सकिरहेको छ कि यो लानु पऱ्यो, यो दुइटा चाहिँ लगेर जानु पऱ्यो भेना।
सुकाएकै छैन नि।
यो दुइटा लान्छु ल। यो अलिक भेना सुकाइदिनुहोस् न, भोलि पर्सि पुरा ढुँडी परेछ नि। है, यो घिउको बनाएको डल्ले खुर्सानी, यो पनि बिक्री सक्नु आँटेछ हौ। अब कहिले आएर बसेर खानु पाउँछ? ए, अचारहरू मैले बनाइरहेको पोहोर, यी लकडाउनमा बनाएको अचारहरू।
कामको बिजीले गर्दा नि म तल।
ए, अँ।
बिजीहरू कोही बेला आउँछ।
अँ, त्यही त हो, सुस्मिता पुरा बिग्रेछ। अब आफै बसेन भने यस्तै हो नि।
आज मात्रै हेरेको।
हुन्छ, हुन्छ भेना, केही छैन कि। एउटा झोलामा लगाएर लानु पऱ्यो। यस्तो छ है साथीहरू। अब चाहिँ अरब लगेर जाऊ ल यो ग्रामीण, यो पोहोर लिएर आएको होइन, धुलै धुलो भएछ। यो त डेट एक्सपायर भएन। एकछिन, कहिलेको यो नि नि? पोहोर भन्दा पनि अस्ति डिसेम्बरमा ल्याएको यो। ल तिमी लगेर खाऊ ल पिरो। ल आऊ ल, लु लैजाऊ, बढीको भए धुलै धुलो भएछ। भेना, योपालि बारुला लगाएको छैन है।
पेडी मात्रै लाउँदै थियो कि।
साथीहरू, मौरी, ए, त्यो बारुलाले चाहिँ यति बेसी गुँड लगाएको थियो यहाँ। हाम्रो आमा खसेको साल पनि यहाँ यत्रो ठुलो लगाएको थियो हो, यहाँ कालो देख्नुहुँदैछ तपाईँले। अन्त त्यहाँदेखि लास्ट इयर पनि यो मेरो डाइनिङ टेबलको मुनि चाहिँ यस्तो बिचमा चाहिँ पुरा लगाएको थियो। मलाई यहाँ सफा गरेको घर आएर मलाई चिलेर छैन नि। यहाँ चाहिँ हाम्रो टेम्पोररी वासरुम बनाएको यहाँ। पछि हामी आएर बसेपछि मात्रै कम्प्लिट गर्ने। हेर्नुहोस्, यस्तो छ है मेरो त। नबसेपछि चाहिँ यस्तो छ घर चाहिँ, हालत पत्ला। बिचरा भेनाले नै रेखदेख गरिदिनुहुन्छ हाम्रो। पुदिना पनि पुरा छिप्पेछ। सिटिङ रुमको कार्पेट चाहिँ रोल गरिराख्नु पऱ्यो साथीहरू। अब यो कार्पेट चाहिँ सबै रोल गरेर राख्नु पऱ्यो भनेको। हाम्रो फ्यामिली फोटो साथीहरू यो चाहिँ। लु त मसिनो गरेर उयो गर्छु त, नभए त पछि त अब कहिले आउँछ आउँछ, अब दसैँमा त होला नि अब। यहाँ लुगाहरू चाहिँ खाँदिरहेको छु, हामी आफै आउँदा युज गर्नुको लागि। हेर्नु नि हौ, अन्त धुलो हेर्नु नि, धुलो यहाँ आम्मामा, सबै देख्ने खालको भएछ हो। अन्त यहाँ बेडसिट फाटेछ नानी, हेर्नु त, मक्किएछ, किराले खायो होला हौ। ए, हेर्नु नि, धुलै धुलो। अब यहाँ त नबस्दा पनि हुन्छ, धुलो त कति छ अब, के गर्नु? घडीको ब्याट्री लिएर लगाइराखौँ भनेको त बिर्सेछु नि, घडी मरेको नलाउनु भन्छ।
मेरो काकीमाले पनि त्यस्तै भन्छ।
ए, धुलो यहाँ त झन् हेरि नसक्नु। इन्भर्टरको हालत हेर्नु नि। ए, 6 महिना बादमा आउँदा त किराहरू मरेर नि त आम्मा, हरिमट्ठे। आम्मा, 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 इन्भर्टरको हालत हेर्नुहोस् न हौ साथीहरू, मान्छे बसेन भने यस्तो हुन्छ। वासरुम चाहिँ अब यता छ। यहाँ चाहिँ अब गेस्ट रुम हो साथीहरू, गेस्ट रुम भनौँ कि के भनौँ, यहाँ गेस्ट रुम पनि हो। प्लस सासु आमा हुँदा चाहिँ मैले कोही बेला यहाँ पनि लिएर सुताउँथेँ। आहा साथीहरू, यो पर्दा पनि बिग्रिने रहेछ, हेर्नुहोस् न, पर्दा पनि खोलेर धुँदा जस्तो छ। माथि टेरेसको सबै सिपेज भएर आउँदै रहेछ यहाँ। एकदमै यो पर्दा मक्किँदैछ जस्तो लाग्यो। ला के गर्नुपर्ने, ला मेरो यस्तो राम्रो पर्दा बिग्रिने रहेछ हौ। आहा मलाई त यो कार्पेट पनि लानु मन पऱ्यो त्यो गान्तोक धोएर यहीँ थुपारिरहेको छु। अन्त यहाँ चाहिँ छोरीको रुम पनि त्यस्तै छ, च्यालेलेलेले भइरहेको छ नि। ल thank you मेना गएको ल। आमामा यस्तो छ हालत, घरमा बसिँदा यस्तो हुन्छ हालत। ऐ घर त आमामा वासरुम त पुरा बनाइरहेको रहेछ। घर गएर पनि बस्नु पाउँदैन, के गर्नु साथीहरू, यस्तो हिँड्नुपर्छ अब के गर्नु। कर्मक्षेत्र एकपट्टि हो, अन्त अब पछि बुढेसकालमा चाहिँ आएर बस्नु पर्ला। अब चाहिँ जानु पर्यो गरम पुरा चाहिँ साथीहरू, पानी पनि पुरा पर्दैछ। अब चाहिँ फर्किने हो, अन्त अब चाहिँ फर्किने। हेर्नुहोस् न गाडी अब पुरा जाम भइरहेछ। अब चाहिँ पर बहिनीहरूकोमा गएर डिनर गरेर चाहिँ गान्तोक फर्किने। फर्किँदैछौँ है साथीहरू नाम्चेबुङदेखि अब बहिनीको घरतर्फ। सामसिङ दिया चिप्स खाँदैछ।
ल thank you.
ल अब चाहिँ हामी फेरि बहिनीको घरमा आइपुग्यौँ है। अब चाहिँ है पानीले भिजेर त लोक्पा मेरो एसिस्टेन्ट ब्याग बोकेर हिँड्ने हो। अब गाडी त सानो राखेन रहेछ त यहाँ त। आमामा गाडी त अन्त यहाँ त लस्करै रहेछ त अन्त। नमस्कार, सोल्टी हो कि को हो? सोल्टी नमस्कार, मेरो युट्युब च्यानलमा स्वागत छ। हजुर मेरो युट्युब च्यानलमा एकदम मेरो कान्छा सोल्टीलाई welcome छ।
Thank you very much for welcoming me.
तर देख्दैछ के?
देखिरहेको छु त।
देख्दैछ यहाँ मेरो कान्छा सोल्टी है। खोइ बहिनी कहाँ छ?
पाहुना आएको छ कि पाहुना त के भएन यो घरमा।
नमस्कार, यहाँ चाहिँ मेरो बहिनीको देउरानी हो साथीहरू, ब्लग बनाउँदै आएको नि त। ल ल भाग्यमानी हुनु। ल त्यो के हो ए त्यसमा त। साथीहरू अब चाहिँ बहिनीको घरमा फेरि आइपुग्यौँ नाम्चेबुङ गएर। आज चाहिँ अब हाम्रो यहाँ बहिनीको घरमा चाहिँ मजेदार मजेदार डिनर हुन आँटेको छ। यो चाहिँ कककको सुप हो, रेडी भइसकेको छ। अब साँच्ची नै ओए भिलेज लाइफ युट्युब च्यानलले भन्नुभएको जस्तै मजेदारका डिनर चाहिँ बहिनीले रेडी पारिदिनु भएको छ। यहाँ चाहिँ डल्ले खोर्सानीको चटनी, यो त अघि काँक्रासँग खाएको पनि हजुरले देखिसक्नु भएको छ। अनि यहाँ डल्ले खोर्सानी, निम्बु, प्याज अनि काँक्राको अचार, अनि यो चाहिँ लट्टे साग कि इस्कुसको मुन्टा हो। हो, त्यहाँदेखि यहाँ चाहिँ कककको सुप अनि यहाँ चाहिँ राइस। अब चाहिँ हामी खाना खाने। हेर्नुहोस् खाना रेडी भयो है साथीहरू, अब चाहिँ म खानेछु।
म्याङ्गो काटिदिउँ तपाईँलाई?
हेर्नुहोस् साथीहरू, यो चाहिँ हजुरलाई दिएको घाँस है।
ओइ, फ्राई गरेको ब्रेड अघि खाएको होइन? चियाको ब्रेड? के खाएको? फ्राई गरेको ब्रेड पो
कोरक पनि तपाईँलाई।
फ्राई गरेको उसले खाँदैन रे। ए अघिको ब्रेड पो माग्दैछ उसले त।
हेर्नुहोस् साथीहरू, अहिले चाहिँ खाइसक्यो, मजाले पिरो भएर छ। आज चाहिँ मैले चिटिङ डाइट गरेँ, सधैँ चाहिँ अब म जिउ घटाउने प्रोसेसमा छु, कम्ती कम्ती खान्छु कि आज चाहिँ भक्कु खाइदिएँ। यहाँ पसिना खलखल भएर हेर्नुहोस् न, खाइसकेँ। करी पत्ता पनि दुइटा मजाले फ्रेस फ्रेस टिपेर खाइदिएँ, कस्तो मिठो भयो, एकदम टेस्टी खाना खाएर पुरा पिरो भयो।
पसिना पसिना।